पुलिसलाई त पुलिस भन्न पनि लाज लागेको छ। पुलिस आउँदैछ किन भन्नुहोस् त?
प्रहरीहरूलाई सबै थाहा छ, को सही छ को छ सबै थाहा। उहाँहरू बोल्न सक्नु भएन।
पुलिसहरू घर बसे पनि राम्रो हुन्थ्यो नि त।
उहाँलाई पनि थाहा छ को
जहाज किन्दा फर्स्ट
सही गलत उहाँहरूले पनि छुट्याउनुहुन्छ नि, उहाँलाई पनि थाहा छ, मनमा छ होला नि, भन्न सक्नु भएन।
ठुलो मसिया रवि लामिछाने त्यत्रो उद्धार गर्छ यार, उसलाई हालेको छ जेलमा कहाँको नियम हो?
मैले यो भन्छु, हाम्रो रवि हाम्रो देश तपाईँभन्दा प्राणभन्दा प्यारो छ। हाम्रो रवि हाम्रो देश
प्राणभन्दा प्यारो छ।
हाम्रो रवि हाम्रो देश
प्राणभन्दा प्यारो छ।
हाम्रो रवि हाम्रो देश
प्राणभन्दा प्यारो छ।
हाम्रो रवि हाम्रो देश
प्राणभन्दा प्यारो छ।
हाम्रो रवि हाम्रो देश
प्राणभन्दा प्यारो छ।
हाम्रो रवि हाम्रो देश
प्राणभन्दा प्यारो छ।
हाम्रो रवि हाम्रो देश
प्राणभन्दा प्यारो छ।
हाम्रो रवि हाम्रो देश
प्राणभन्दा प्यारो छ।
रवि लामिछाने रवि लामिछानेलाई रवि लामिछानेलाई रवि भाइ रवि भाइ रवि भाइ रवि भाइ रवि भाइ गुन्डा गर्दी गुन्डा गर्दी गुन्डा गर्दी गुन्डा गर्दी गुन्डा गर्दी रवि भाइ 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 हाम्रो देश
जिन्दाबाद। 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 हाय हाय। हाय हाय। हाय हाय। हाय हाय। हाय हाय। होसियार। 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 हाय हाय। हाय हाय। हाय हाय। हाय हाय। हाय हाय। हाय हाय। हाय हाय।
हाम्रो रवि
हाम्रो रवि हाम्रो देश
प्राणभन्दा प्यारो छ।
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 हाम्रो रवि हाम्रो देश हाम्रो रवि हाम्रो देश
प्राणभन्दा प्यारो छ। प्राणभन्दा प्यारो छ।
हाम्रो रवि हाम्रो देश रवि भाइ रवि भाइ रवि भाइ रवि भाइ निष्पक्ष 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 निष्पक्ष।
प्राणभन्दा प्यारो छ। हाय हाय। हाय हाय। हाय हाय। हाय हाय।
रवि भाइलाई भन्छु रिहाई गर भन्नु है। रवि भाइलाई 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 रवि भाइलाई। रवि कसको? रवि कसको? रवि कसको? रवि कसको? रवि कसको? रवि कसको? रवि भाइ रवि भाइ रवि भाइ रवि भाइ रवि भाइ। गुन्डा गर्दी गुन्डा गर्दी गुन्डा गर्दी। रवि लामिछानेलाई कहिले झुन्ड्याएको तैँले मारेको भन्न लगाएर हामीलाई निष्पक्ष
यस्तो सपुतहरू गुमाउन चाहन्न नेपालीले।
र जहिलेसम्म रवि भाइ यहाँबाट बाहिर निस्किँदैन तहिलेसम्म हाम्रो आन्दोलन जारी छ। रवि भाइ भनेको एउटा पार्टीको होइन, सिङ्गो नेपालको मान्छे। बाहिर निकाल्नु। तपाईँको रवि लामिछानेले घटाएको घटना होइन, यसमा षड्यन्त्र भएको छ। र निष्पक्ष काम गर्नु पर्यो। हामी केही पनि गर्नु पर्दैन। रवि लामिछानेलाई निकालिदिए हुन्छ, अरू केही पनि गर्नु पर्दैन। रवि कसको? रवि कसको? रवि कसको?
होसियार होसियार।
मैले रवि भाइलाई भन्छु, तपाईँले भेट्न पाउनुपर्छ भन्नु। मैले रवि भाइलाई भन्छु, तपाईँले भेट्न पाउनु पर्छ भन्नु है। रवि भाइलाई, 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 रवि भाइ, रवि भाइ, रवि भाइ, रवि भाइ, रवि भाइ, रवि भाइलाई, रवि भाइलाई, रवि भाइलाई, रवि भाइलाई, रवि भाइलाई, रवि कसको, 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 रवि कसको।
चितवनको प्रचण्ड गर्मीमा आसमान रोइरहेको छ। रवि लामिछाने भित्र चितवनको प्रचण्ड गर्मीमा पनि हेर्नुहोस् त कति साथ दिएर सबले। यसलाई भन्छ निर्दोष, यसलाई भन्छ निर्दोष। कति आकाश रोइरहेको छ हिजोदेखि प्रचण्ड गर्मीमा पनि हेर्नुहोस् आकाश कसरी रोइरहेको छ। यी चोर भ्रष्टाचारीहरूले आज रविलाई हाले, भोलि कुलमान घिसिङलाई हाल्छन्, भोलि अर्को देशभक्तलाई हाल्छन्। अब यसरी छोडिँदैन हामीले। राजा हटाएको ठाउँ हो हामीले। यो सरकारलाई
हामीले हाम्रो भाइहरूलाई, प्रहरी भाइ बहिनी दिदी बहिनीहरूलाई हामीले के भन्छ भने स्वागत साथ, इज्जत साथ, सम्मान साथ रवि लामिछाने निकालिदिनु हामीले त्यही चाहन्छ। अरू हाम्रो उद्देश्य केही पनि छैन। हाम्रो माग भनेको रवि लामिछानेलाई बाहिर निकाल्नु र उहाँ तिम्रो साथीलाई बाहिर निकाल्नु हो।
विद्यार्थी सडकमा छ, कर्मचारी सडकमा छ, बिजनेसम्यान सडकमा छ र बेरोजगार युवा सडकमा छ।
उहाँलाई बाहिर निकालिदिनु भयो भने हामी यहाँ कोही पनि यसरी आउँदैनौँ। नत्र भने हेर्नु हाम्रा साथीहरू हाम्रो
रवि लामिछानेको लागि विद्यार्थी स्कुल छोडेर आएको छ, कलेज छोडेर आएको छ, जागिर छोडेर आएको छौँ हामी। त्यही रवि लामिछाने देशको मसिहा हो, 3 करोड सर्वसाधारण मसिहा हो। त्यो गरिब हुनेवाला छैनौँ रविलाई। केही भयो भने यहाँ फेरि जङ्गे आउँछ, जङ्गे फेरि आउँछ, जङ्गे जङ्गे
रवि लामिछानेलाई जेल हाल्यो भने हामी अब यो पुलिस प्रशासनलाई पनि ठोक्छौँ, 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 सिधा बोली ठोक्छौँ भाइ,
साथीहरूलाई, भाइहरूलाई, हाम्रा आदरणीय दाइहरूलाई हामीले आफ्नो सम्मान साथ भनिरहेछौँ, रवि लामिछानेलाई भित्रबाट बाहिर निकालिदिनु हाम्रो अनुरोध हो यो।
ठोक्छौँ। छोडिँदैन भाइ, छोडिँदैन, छोडिँदैन, जाऊ। अनुरोध हो
कतिसम्मको दमन
हाम्रो तपाईँहरूलाई अनुरोध हो, बाहिर निकालिदिनु,
एसपी साहब, एसपी साहबलाई अनुरोध हो, निकाल्नुहोस्।
यो पनि कानुन हो।
नत्र भने अरू पनि जुलुस आउँदैछ।
बेलामा के भन्छ? देशको जनताको भन्छ, त्यही यो जनताको, यो त नेताहरूको रहेछ,
अरू तपाईँको अरू
नेता चाकाडी चाकाडी गर्ने, चाकाडी गर्ने, चाकाडी चाकाडी गर्ने।
यो नेताहरूको चाकरीको रहेछ।
निर्मला पन्त हत्यारा खोइ खोइ। भ्रष्टाचार, गुठी विरोध भ्रष्टाचार सबै। निर्मला पन्तको रेप भयो एउटा हाम्रो बहिनीको, त्यसको न्याय खोइ, न्याय मर्यो। पुलिस प्रशासन मुर्दाबाद भन्छु म।
यहाँ भाषण सुनाएर केही हुँदैन क्या, रवि सरलाई बाहिर झिकाउनु।
रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। पुलिस प्रशासन मुर्दाबाद, पुलिस प्रशासन मुर्दाबाद, पुलिस प्रशासन होशियार, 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 पुलिस प्रशासन होशियार, रवि लामिछाने
रवि भाइ, रवि कसको, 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 गुन्डागर्दी, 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 गुन्डागर्दी,